कुरा गरिरहँदाखेरि अब अघि दाइले सुरुमै भन्नुभयो होइन, इन्ट्रेस्टिङ हो त, हाम्रो लगभग लगभग जुनसुकै हामीले ट्रेडको कुरा गऱ्यो भने इन्डियाको कुरा नगरी हुँदै हुँदैन होइन। तिनवटा तिनतिरबाट हामीलाई लक गरिसकेपछि त फेरि अब हामीले यो अलिकति फरेन डिप्लोमेसीको पार्ट पनि हेरौँ। दुईवटा ठुलो जायन्ट्सहरू हाम्रो दुईतिर छन्, तर दुइटाको धेरै फ्रिक्सन छ जहिले पनि होइन। एकदम एकदम तपाईँको सरल तरिकाले भन्दा फ्रिक्सन मात्रै छ भनौँ अहिलेसम्मको लागि। अनि त्यसले गर्दाखेरि ट्रेडलाई धेरै नै अफेक्ट गर्छ नि त होइन?
हो।
जस्तो ट्रेड मात्रै नभनौँ, धेरै डे टु डे बिजनेसलाई नै अफेक्ट गरेको छ। जस्तो भैरवाको एयरपोर्टको इस्यु हेरौँ, पोखराकै एयरपोर्टको इस्यु हेरौँ, धेरै कुरा त्यही कुराले सराउन्डिङ भएको कारणले गर्दाखेरि नै यो तपाईँको होइन इस्युहरू आइरह। इन्डियाको आफ्नो ट्रेड पोलिसीले चाहिँ हाम्रो हाइड्रो पावर ट्रेडलाई चाहिँ कतिको अफेक्ट गर्नेवाला छ in the coming future?
Coming future?
हजुर, जस्तो हामीले चाइनामा त अहिलेसम्म क्यापिटलाइज गर्न सकेका छैनौँ नि त, चाइना पठाउन सकेका छैनौँ नि।
चाइना पनि प्रयास भइरहेछ, नभए होइन। चाइनासँग पनि एउटा एमओयु छ हाम्रो। 2018मा प्राइम मिनिस्टर ओली चाइना जाँदाखेरि एउटा पावर सेक्टर कोअपरेसनको एमओयु त्यहाँ पनि भएको छ, जसले विभिन्न तरिकाले नेपाल इन चाइनाको पावर ट्रेडको एक्सप्लोर गर्ने कुराहरू पनि त्यहाँ पनि परेको छ, नपरेको छ होइन।
हजुर।
अनि त्यसमा पनि प्रयास भइ नै रहेको जस्तो लाग्छ, किन किमाथाङ्का र नेपालको साइड इन चाइनाको साइड जोड्ने ट्रान्समिसन लाइन होस् या त्रिशुलीको साइड रसुवागढी जोड्ने ट्रान्समिसन लाइन होस् होइन, त्यहाँ पनि प्रयास भइरहेको जस्तो लाग्छ। अब त्यो कति कहाँ पुग्यो भन्ने छुट्टै कुरा हो होइन। डिप्लोमेटिकली I think हामी we have to tread a very careful line, I agree completely to that. तर हामीले यो दुइटैमा बसेर लुब्रिकेन्टको काम गर्न सक्छौँ जस्तो लाग्छ। अनि म लुब्रिकेन्ट भन्ने शब्द चाहिँ यसमा मात्रै होइन कि फ्रिक्सन भन्ने कुरा आयो। म लयरलाई आजकल तिमीले भनिरहेको थियौ होइन, लयरको डेफिनेसन के हो भन्दा मैले लयर चाहिँ लुब्रिकेन्ट्स भन्नु थालेको छु आजकल होइन। जहाँ पनि समस्या आयो भने जहाँ पनि प्रोसेसमा काहीँ अलिकति तेल हाल्नुपर्छ नि कहिलेकाहीँ, त्यो तेल हाल्ने काम चाहिँ लयरले गर्छ जस्तो लाग्यो होइन। अनि त्यो लयर चाहिँ लुब्रिकेन्ट्स भन्छु म होइन। अनि त्यसै सिलसिलामा नेपाल पनि लुब्रिकेन्ट होला जस्तो लाग्छ। यो दुइटाको फ्रिक्सन भयो भने कहाँ कसरी लुब्रिकेन्ट हुने भनेर नेपालले आफूलाई हेर्नुपर्छ। अब इन्डियाको आन्तरिक कानुनमा उनीहरूले कानुन बनाउन पाए, आफ्नो भित्र कस्तो कस्तो खालको देशको बिजुली कसरी इम्पोर्ट गर्न पाउँछु भनेर उनीहरूले कानुन बनाउन पाए, जसरी मैले पनि कानुन बनाउन पाउँछु।
Yeah.
तर त्यो बनाउँदाखेरि एउटा चाहिँ के विचार गर्नुपर्छ भन्दा ट्रेडको प्रिन्सिपल के हो भने नन डिस्क्रिमिनेसन भन्ने हो होइन। ट्रेडमा आउने बित्तिकै एनी ट्रेडको प्रिन्सिपल डब्लुटिओको फ्रेमवर्कभित्र छिर्ने बित्तिकै नन डिस्क्रिमिनेसन, गैर विभेदकारी भन्ने छ। इन्डियासँग र नेपालसँग भएको 2014को अग्रिमेन्ट पनि त्यो स्पिरिट समात्न खोजेको छ नन डिस्क्रिमिनेसनको। त्यस कारणले यदि इन्डियाले काहीँ नेपालको पावर एक्सपोर्ट हुने क्रममा डिस्क्रिमिनेट गर्दैछ भने त्यसमा त्यो बमोजिम भएन भनेर नेपालले डिप्लोमेटिक च्यानलबाट सधैँ प्रश्न उठाउन छोड्नु हुँदैन। अनि त्यो इन्डियालाई कन्भिन्स गराउँदै गराउँदै अगाडि बढ्नुपर्छ होइन। लेभरेज लिने ठाउँ पनि के हो भने इन्डियाले अहिलेको अवस्थामा उनीहरूलाई पनि नेट जिरोमा पुग्दाखेरि उनीहरूको कोल बेस्ड पावर प्लान्टहरू या फोसिल फ्युल बेस्ड पावर प्लान्टहरूलाई बिस्तारै बन्द गर्दै जानुपर्छ, सटडाउन गर्नुपर्नेछ।
हो।
अनि त्यसमै जोडिन्छ सोलर पावर। सोलर पावर पनि कस्तो हुन्छ भने सोलर पावरलाई अनियमित भनिन्छ, अर्थात् you can only get power from the solar unless it's a storage project. नभए के हुन्छ भने एउटा टाइममा मात्रै त्यहाँबाट आपूर्ति हुन्छ, त्यहाँबाट आपूर्ति भएन भने you have to complement by some other resources. त्यस कारणले कम्प्लिमेन्ट्यारिटी या म्युचुअल कम्प्लिमेन्ट्यारिटी छ भनेर हामीले विश्वास गर्नुपर्छ, त्यसलाई पनि नेपालले टेक्नुपर्छ। अब जहाँसम्म इन्डियाको भित्रको कानुनी व्यवस्थाले नेपालमा भएको पावर प्लान्टहरू कुन कुनबाट म इम्पोर्ट गर्छु भनेर नन डिस्क्रिमिनेसनको प्रिन्सिपलमा आधारित छैन भने त्यसलाई चाहिँ हामीले केयरफुली यो कारणले नन डिस्क्रिमिनेसन भइरहेछ भनेर इन्डियासँग डिप्लोमेटिक च्यानलमा उठाउनै पर्छ। किनभने हामीले के भन्नुपर्छ, रिपिट गर्नुपर्छ भने यहाँ नेपालको लागि मुख्य बजार एउटा कुरा के छ भने एउटा डिमान्ड हो, एउटा बजार हो होइन।
हो।
डिमान्ड इन्डियामा छ पावरलाई, स्पेसली क्लिन रिसोर्सको छ भने त्यो डिमान्डलाई हामीले मार्केटमा रूपान्तरण गर्नुपर्नेछ। मार्केटमा रूपान्तरण गर्दाखेरि यदि इन्डियाको अन्तर्गतको कानुनले काहीँ न काहीँ केयरफुली उनीहरूको कानुन बन्दाखेरि रेस्ट्रिक्सन बन्देजहरू देखिन्छ भने त्यो बन्देजहरूलाई खुलाएर अगाडि बढ्नलाई स्टेज वाइज प्रोसेसमा जानुपर्छ जस्तो लाग्छ। म उदाहरण पनि दिन्छु स्टेज वाइज प्रोसेसको किन पनि भयो भन्ने। इन्डियाले पहिलोचोटि 2018मा कानुन बनाउँदा 17मा कानुन बनाउँदा के बनाएको थियो भने इन्डियामा नेपालबाट आउने पावर प्लान्टहरू कि त एनइए ओन्ड हुनुपर्छ कि त भारतीय कम्पनीको लगानी भएको पावर प्लान्टबाट हामी इम्पोर्ट गर्छौँ भनेको थियो होइन।
हो।
त्यो त अहिले पछिल्लो यही डिप्लोमेटिक च्यानलको एक्सर्साइज मार्फत चेन्ज त भयो नि। अहिले के भनेको छन् उनीहरूले भने हामी त्यसरी एनइए ओन्ड नै चाहिन्छ भनेर नेपालको प्राइभेट सेक्टरको लगानी भएको परियोजना पनि अहिले लिखु 1 लिखु 2 कम्प्लिटली युएस र नेपाली इन्भेस्टरको इन्भेस्टमेन्टबाट पावर एक्सपोर्ट भइरहेछ। त्यो त कानुन परिवर्तन भयो नि त। त्यस कारणले जहाँ we can so that नेपालको पावरको मूल्य छ है, यो मूल्य not only for empowering the nation of India but also to state कि हामी क्लाइमेट चेन्जको गोल्समा अगाडि पुग्न सक्छौँ यसले गर्दा भनेर देखायो भने बाटो हुँदै हुँदै अहिले कुनै रेस्ट्रिक्सन छ जसले भन्छ कि होइन, इन्डियामा नेपालमा चाहिँ कुनै भारतको छिमेकी राष्ट्र छ नेपाल बाहेकको, जोसँग भारतको सम्बन्ध पावर सेक्टर कोअपरेसनमा छैन, उसले लगानी गरेको परियोजनाबाट इम्पोर्ट गर्दिनँ भनेको छ भने त्यसलाई पनि हामीले जसरी पहिलाको समस्या हल गऱ्यौँ, जसले एनइए र भारतीय ओन कम्पनीको मात्रै अपनत्व भएको कम्पनीलाई मात्रै हामी अलाउ गर्छ भने त्यसलाई पनि त्यही अनुसार त्यतिखेरको टाइममा गएर त्यसलाई पनि रूपान्तरण गर्दै, त्यसलाई पनि परिवर्तन गर्दै हामीले डिप्लोमेटिकली यो कुटनैतिक तरिकाले यसलाई पहल गर्दै अगाडि बढ्नुपर्छ। कुटनैतिक पहल पुगेन भने हामीसँग, म फेरि निवेदन गर्छु, डब्लुटिओको फ्रेमवर्क छ, त्यसलाई पनि युटिलाइज गर्नुपर्छ।
अनि त्यो त गर्नै पर्ने पनि देखिसक्यो नि त, किनकि यो फरेन डिप्लोमेसीको पार्ट हेऱ्यौँ भने हामीले होइन, जस्तो 10,000 मेगावाटको हामी एक्सपोर्ट गर्ने त्यत्रो ओभर एम्बिसियस उनी ल्याएको छौँ, टार्गेट ल्याएको छौँ नि त हामीले होइन, मेजर टार्गेट हो नि। भोलि त that significantly change the landscape of our GDP भोलि गएर त होइन। अब यहाँ के भइरहेछ भन्दा हाम्रो यो रिसेन्ट ट्रेन्डहरू त स्विच भएको छ नि त। पहिला पहिला फरेन एडबाट यसरी पैसा आउँथ्यो हाइड्रो पावरको लागि पनि, अहिले त प्राइभेट पार्टिजहरू नै, विभिन्न कन्ट्रीको प्राइभेट पार्टिजहरू नै आएर इन्भेस्ट गर्न थालिसकेको छ होइन, एफडिआई नै भनौँ, त्यो एफडिआईको राउटबाट आइरहेछ। अब which is very यो ओपन कुरा हो, थाहा भइरहेको सबैलाई। इन्डियाको के छ भन्दा पोलिसी चाहिँ अब चाइनिज कम्पनीले गरेको छ भने हामी त्यसको चाहिँ किन्दैनौँ नै भन्ने छ नि त, होइन त?
हजुर हो। अब इन्डाइरेक्टली त्यो शब्द चाइना नलेखे पनि, पाकिस्तान नलेखे पनि उहाँहरूले त्यो उनीहरूको कानुन हो, हामी त कानुनको विद्यार्थी, हामीले जे छ कानुनमा त्यो बोल्नै पर्छ आलोक होइन।
हजुर हजुर।
अब त्यसलाई व्याख्या गर्ने भयो, त्यसले भनेको के हो भने यदि मेरो भारतको चाइना र पाकिस्तानसँग कुनै पावर सेक्टर सम्बन्धी कुनै सम्बन्ध छैन भने त्यो देशका लगानीकर्ताहरूले नेपालमा लगानी गरेको परियोजनाबाट हामी बिजुली किन्दैनौँ, यो किने पनि हामी त्यसको लागि स्पेसल अप्रुभल दिएर मात्रै किन्छौँ भनेर भनेको छ। त्यो समस्या हो। मैले तर समस्या के भने नि त्योभन्दा अगाडि पनि त एउटा समस्या थियो नि त, एनइए या भारतीय कम्पनीले ओन गरेको पावर प्लान्टबाट मात्रै किन्छु भनेको त इन्डियामै भएको कानुन हो, त्यो कानुन त परिवर्तन भयो, पनि यो कानुन पनि परिवर्तन हुन्छ। त्यो किन परिवर्तन भयो भन्दा डिप्लोमेटिक च्यानलले गर्दा, नेपालको प्राइभेट सेक्टरहरूले पुस गरेको कारणले गर्दा र इन्डियालाई त्यस्तो मात्रै प्लान्टबाट पावर प्लान्टले मात्रै एक्सपोर्ट गरेर पुग्दैन भनेर भयो नि त। त्यस कारणले कुनै न कुनै अवस्थामा कानुन परिवर्तन गर्ने गरी नै हामीले प्रयास गर्नुपर्छ आलोक। त्यति नै मैले राख्नुपर्छ जस्तो लाग्छ होइन। योभन्दा बढी कुरा गऱ्यो भने म फेरि अब फरेन मिनिस्टर त होइन, मैले धेरै यसमा एनालिसिस गर्न सक्दिनँ होइन।
होइन, लुब्रिकेन्टलाई मात्रै सोधेँ।
लुब्रिकेन्ट गर्ने ठाउँ यति मात्रै हो कि लुब्रिकेन्ट चाहिँ हामीले भन्दा अगाडिको लुब्रिकेन्ट भनेको हामीले नै त्यो इन्डियामा भएको कानुनमा यस्तो समस्या छ भनेर त्यो एनइए र एनइए ओन पावर प्लान्ट र भारतीय त्यसलाई हामीले यस्तै यस्तै पुस गरेर चेन्ज गऱ्यौँ जस्टिफिकेसन दिएर, अहिले पनि यसलाई चेन्ज गरेर अगाडि बढ्नुपर्छ आलोक।